ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल बैशाख 7 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैशाख 7 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 20 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलात्वा अष्टमी तिथि साँझ 7:36 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। तिष्य नक्षत्र राति 3:24 रहनेछ। त्यसपछि अनुराधा नक्षत्र रहनेछ। धृति योग दिउँसो 3:43, त्यसपछि शूल योग रहनेछ। भद्राविष्टिकरण बिहान 7:29, त्यसपछि बवकरण साँझ 7:36, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वासुल उत्तर, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38, सूर्यास्त साँझ 6:30 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज भौमाष्टमी व्रत, चैत्राष्टमी व्रत, चैते दशैं, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:17 दिउँसो 4:54 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:49 बिहान 10:26 रहनेछ। कालबार बेला दिउँसो 1:40 दिउँसो 3:17 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:26 दिउँसो 12:03 रहनेछ। अमृत बार बेला दिउँसो 12:03 दिउँसो 1:40 रहनेछ। अभिजित मुहुर्त बिहान 11:37 दिउँसो 12:28 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो घरमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने कार्यक्षेत्र मध्यम रहनेछ। आय इन्कम पक्ष पनि मध्यम रहन सक्ने दिन रहेको छ। आज तपाईँ साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने भए पनि तपाईँको व्यक्तिगत कार्यहरूमा अलिक बढी खट्नुपर्ने समय रहेको छ। आज जीवनका सामान्य काम कार्यको पक्षमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन हो। गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। आज कर्मचारी वर्गहरूका लागि अलि बढी परिश्रम खर्चिँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यको पक्ष केही राम्रो हुन सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम दिन हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्ने कुरामा धेरै सोच विचार पुर्याउनु पर्नेछ भने आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन्। आफन्त, परिवार, बन्धु बान्धवमा केही वैमनस्यताहरू आउन सक्ने, परिवारको मनोभावना बुझेर परिवारलाई रिझाएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँ सन्तानसँग केही समय व्यतीत गर्नुहुन्छ भने केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने आज व्यवहारिक कुराले गर्दा तनाव बढ्न सक्ने, अलि बढी घरायसी काम कार्यको पक्षमा खट्नुपर्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि आज एकअर्कामा खिन्नता हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूमा एकाग्रतामा कमी आउनेछ भने स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगर रहन सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने, नोकरी कामकाजको क्षेत्र पनि सकारात्मक बन्न सक्ने समय रहेको छ। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यापार व्यवसायको पक्षमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने थोरै समयमा आफ्नो महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। भाग्यले साथ दिन सक्ने दिन हो। मेहनत अनुसारको प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक देखिन्छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकांक्षाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनामा बढ्नुहुन्छ भने तपाईँलाई प्रतिफल राम्रो नै मिल्न सक्छ। पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज जोस जाँगरले अध्ययनमा प्रगतिमूलक बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन तपाईँका लागि सकारात्मक छ। बोलीमा तार्किकपन, मिठासपनले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ। स्वस्थ शरीरले गर्दा काम गर्न समय हुनेछ भने कर्मचारी वर्गहरूका लागि आज सबैबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको साथ पाउन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो रहनेछ। व्यापार व्यवसायको पक्षमा सफलता हासिल गर्न सक्ने दिन हो भने आज धनको राम्रो सदुपयोग हुन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो छ। गुमेको धन फिर्ता लिन सक्ने समय रहेको छ। आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो। तपाईलाई चाहिने र घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि राम्रो समय छ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नभए पनि राम्रो कामकाजको क्षेत्रमा वा लगानी गर्ने कुराहरूमा तपाईको खर्च हुन सक्ने समय रहेको छ भने आज साथीभाइसँग केही रमाइलो समयमा दिन बिताउन सक्ने समय पनि रहेको छ भने आज धेरै रमाइलो गर्ने क्रममा समय खर्चिनु राम्रो हुँदैन। तपाईको प्रेम जीवन वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने, अध्ययनमा प्रगतिमूलक देखिन्छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठूलो प्रतिकूल असर भने देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिँदा स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आज ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन हो। कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण राम्रो कार्यको थालनी हुन सक्ने समय रहेको छ। आज कृषिजन्य कुरामा अलि बढी सङ्घर्ष गर्नुपर्ने, समय खर्चिनुपर्ने दिन रहे तापनि परिश्रम अनुसार उपलब्धि पनि राम्रो नै मिल्न सक्ने समय रहेको छ। नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक कारोबारहरू गर्नका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय रहेको छ। अनपेक्षित अतिथिको कारणले गर्दा वा तपाईको गलत सङ्गतले गर्दा वा तपाईको साथीभाइका कारणले गर्दाखेरि तपाईको योजनामा सामान्य बाधा पर्न सक्ने समय रहेको छ। किनभने चन्द्रमामा केतुको भेद परेको हुँदा त्यो कुरामा सजग रहनुपर्नेछ। आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर जुट्न सक्ने, प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ भने आज रमाइलो गर्न चाहनेहरूका लागि केही खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज जोस जाँगर बढ्न सक्ने समय रहेको छ। मेहनत गर्दा प्रतिफल मिल्न सक्छ। मनोरञ्जनात्मक र रचनात्मक कार्य पनि हुन सक्छन्। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँले खर्चमा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगरमा कमी आउन सक्छ, आलसीपन बढ्न सक्छ। यसले गर्दा काम कार्यमा ढिला सुस्ती बाधा अडचनहरू हुन सक्ने दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि केही शुभ दिन बन्न सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ। सानातिना काम कार्यको क्षेत्रमा तपाईँ अल्झिनुपर्ने दिन पनि हो भने आज आफ्नो गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छ। मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन्। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षमा आज दौडधुप हुन सक्ने, परिश्रम खर्चिनुपर्ने दिन रहेको छ भने आज यात्रा हुन सक्ने दिन रहे तापनि आज यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको हुँदा त्यो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने छ भने आज तपाईँको परिवार आफन्तजनहरूबाट केही टाढिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यो कुरामा सजग रहनुहोला। तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यताहरू देखिन सक्छ। वैवाहिक सम्बन्धहरू त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने आज घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने समय रहेको छ। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने छ भने आज स्वस्थ खानपानमा बढी ध्यान दिनुहोला। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। दिन मध्यम छ, मेहनत गर्दै बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी श्रमिक वर्ग हुनुहुन्छ भने आफ्ना अपुरा कामहरूमा ध्यान दिन सक्नुभएमा ती कार्यहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको सानो प्रयासले तपाईँको कामहरू बन्न सक्ने समय रहेको छ। नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन राम्रो हो। कार्यक्षेत्रमा अग्रसर हुने अवसर मिल्नेछ भने सोचे आँटेका केही मनोकांक्षाहरू पुरा गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने साथीभाइहरूबाट काम कार्यको पक्षमा सहयोग प्राप्त हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आय स्रोत फेला पर्नाले मन प्रसन्नता छाउन सक्ने समय रहेको छ भने आर्थिक इन्कम पक्ष सुधारको महसुस गर्न सक्ने समय रहे तापनि आज चन्द्रमामा भेद परेको हुँदा आर्थिक अनावश्यक खर्चबाट भने तपाईँले जोगिनुपर्नेछ भने पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक नै देखिन्छ भने प्रेम जीवन र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट अध्ययनमा साथ सहयोग प्राप्त हुन सक्ने दिन हो। रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्यमा सजग रहनुपर्नेछ। चन्द्रमामा वेद परेको हुँदा खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्ने दिन हो। कर्मचारी र श्रमिक वर्गहरूका लागि कामप्रतिको केही लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। कार्य सिद्धिको योग रहेको दिन हो। आफूले पनि मेहनत गरेर बढ्नुहोला। कार्य सिलसिलामा केही ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। अवसरहरूलाई पहिचान गरेर बढ्न सक्नुभएमा केही प्रतिफल राम्रो नै मिल्न सक्ने दिन रहेको छ। तपाईँबाट केही प्रशंसनीय कामहरू हुन सक्ने, तारिफ योग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्ने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा पुग्न सक्ने दिन हो। कारोबार गर्दै हुनुहुन्छ भने कारोबार मिलाउनका लागि पनि दिन राम्रो रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हुनेछ भने आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सामाजिक सेवातर्फ मन लाग्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक जीवनमा प्रगति र सम्मानको योग रहेको छ। पारिवारिक जीवनमा भने चन्द्रमामा भेद परेको हुँदा केही असमझदारीपनहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर भलाकुसारी गर्दाखेरि सजग रहनुपर्ने समय रहेको छ। आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोगले गर्दाखेरि मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक हुँदै अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँको राशिबाट चन्द्रमा नौ भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँबाट केही उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज अवसरहरू आउनाले मन केही प्रसन्न रहन सक्ने दिन रहेको छ। मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने दिन हो भने तपाईँको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्छ। जिम्मेवारीहरू थपिन सक्ने दिन हुँदा त्यो कुरामा आफूले समय म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रयासले सबैको भलो हुने कामहरू हुन सक्छ। अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ भने साथीभाइबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय विकसित गराउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा आफ्नो लक्ष्यमा डोर्याउन सक्ने समय पनि रहेको छ। आफू धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँ आफैमा पनि धैर्यतापन बढ्न सक्ने समय रहेको छ। यसले गर्दा मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ। धार्मिक र आध्यात्मिक आस्थामा बढ्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोगले गर्दाखेरि आशा जाग्न सक्ने समय रहेको छ। आज घरमा अतिथिको आगमनले सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेमिल जोडीका लागि आज प्रेमीबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू राम्रो नै हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने आज यसै भय त्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। आज शरीरमा आलसीपन छाउन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू पनि दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। तपाईँले सजग रहेर बढ्नुपर्नेछ भने कुनै पनि अप्रिय खबरले गर्दाखेरि मन खिन्न रहन सक्ने दिन पनि हो। आज काम कार्यका दृष्टिले त्यति राम्रो छैन। व्यवसायी वर्गहरूका लागि आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय छ। कुनै पनि गडबडीले गर्दाखेरि समस्यामा पर्न सकिन्छ, त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज तपाईँको खर्च अनावश्यक बढ्न सक्ने समय रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने सकारात्मक सोच गर्दै मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुभएमा प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुपर्ने छ भने पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामनाहरू गर्नुपर्ने अवस्था सृजना हुन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुहोला। प्रेमी वर्गका लागि सानो तिनो गल्तीले गर्दा एकअर्काको भावनामा ठेस लाग्न सक्ने, वैवाहिक सम्बन्ध त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा आलस्यतालाई गर्दाखेरि सफलता मिल्न गाह्रो समय रहेको छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला। सबै भनेको क्षेत्रमा नराम्रो नहुन सक्छ, आफू सजग रहेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको जीवनशैलीमा निखारपन आउनाले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको प्रतिभाको प्रदर्शन गर्दै अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ भने आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने तपाईँका रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। तपाईँको मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायको पक्षबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँको दैनिकी आय आर्जन इन्कम पक्ष राम्रो हुन सक्ने समय रहेको छ भने आज काम वा व्यापारको सिलसिलामा लाभदायक यात्राहरू हुन सक्ने समय रहेको छ भने आज आफन्त परिवारको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रह्यो। आजको दिनमा कुल कुटुम्बसँगको सम्बन्धमा थोरै आत्मीयतापन बढाउनु पर्ने समय रहेको छ। केही सामान्य असमझदारी पनि देखिन सक्छ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ भने भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय रहेको छ। धेरै मनोरञ्जनको कुरामा समय व्यतीत गर्नु त्यति राम्रो छैन, किनभने चन्द्रमामा वेद परेको हुँदाखेरि त्यो कुरामा सजग रहनुहोला, खर्चमा कन्ट्रोल गर्नुहोला। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सफलतामूलक नै देखिन्छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आर्थिक आय इन्कम पक्ष राम्रो हुन सक्ने, गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज पुरुषार्थले सबैलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा आफू अग्रसर हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज नोकरी काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय पनि रहेको छ। आज कामप्रतिको अभिरुचि बढ्न सक्ने दिन हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। भाग्यले अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा अल्झनहरू, चुनौतीहरू आइपर्न सक्छन्, तर चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्न सक्ने समय पनि रहेको छ। आज यस आनन्द प्राप्तिको दिन बन्नेछ भने सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको सुअवसरहरू प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। आज आर्थिक खर्चमा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने आज तपाईँले कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु राम्रो हुनेछ। भलाकुसारी गर्दा राम्रो हुनेछ भने केही सुखदपनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्छ। आजको दिन समग्रमा राम्रो नै छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज शरीर फुर्ती रहनाले कार्यमा उत्सुकतापन बढ्न सक्ने, कर्मचारी श्रमिक वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्या जन्जिरबाट तपाईँ बाहिर निस्किन सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ भने सेवामूलक काम कार्यको क्षेत्रबाट धनलाभ हुन सक्ने समय रहेको छ। आज मनमा खुसी प्राप्त गर्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रलाई फराकिलो पार्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचार सुन्न पाइन सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन हो। प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यसले प्रेम र वैवाहिक सम्बन्धमा खुसीपनको महसुस गराउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज बुद्धि तेज रहन सक्ने दिन पनि रहेको छ भने मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक रहेको छ भने आज सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हुँदा मन उत्साहित बन्न सक्छ। आज स्वास्थ्य पक्ष तपाईको स्वस्थ खानपानले गर्दा सबल नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।